बजारको लागि चाहिँ हामीले पार्टीमा हिँड्ने व्यक्तिहरू मात्रै नभएर अलिकति नयाँ नयाँ फेस हैन, हाम्रो बजारमा बस्ने नयाँ नयाँ देखोस् भन्ने एउटा इच्छा छ हैन। सो तपाईहरुले आफ्नो आफ्नो इन्ट्रोडक्सन चाहिँ गरिदिनुहोस्, कुन चाहिँ वार्ड, तपाईको नाम, समष्टि त पर्दैन होला, वार्ड, तपाईहरुको वार्ड भन्नुको लागि चाहिँ अब इन्ट्रोडक्सन गर्दा जस्तै मेरो नाम अजय हो, म वार्ड नम्बर 22 मा हो अनि मलाई मोमो एकदमै मनपर्छ। सो तपाईको नाम, वार्ड नम्बर र फेभरेट फुड चाहिँ यहाँबाट भन्नु थाल्नुहोस् ल, उठिकन ल हैन। नाम गरेर जस्तै मन्जिलले तिमी र रजतलाई पठायो हैन, सो जो समष्टिले नाम दिएको मात्रै।
नमस्कार, म रोबर्ट छेत्री। आज ब्रान्च अफिसमा श्रीमान अजय एडवर्डज्यूको अध्यक्षतामा एउटा टाउन कमिटी लिएर एउटा वाद विवाद भएको थियो, मिटिङ बसेको थियो। त्यसमा मलाई सर्वसम्मतिले टाउन कमिटीको अध्यक्ष चयन गरेको छ। यसको लागि म हाम्रा केन्द्रीय अध्यक्ष श्रीमान मोहन घिसिङज्यू, ब्रान्च अध्यक्ष श्री अजय एडवर्डज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामीले यस जिम्मेवारी पाए बापत अब 32वटै वार्डमा काम गर्नुपर्ने हुने हामीलाई जिम्मेवारी सुम्पिएको छ। आज यहाँ देख्नुहुँदैछ हामी एज अ क्याडर मात्रै भएर काम गर्ने मान्छेहरूलाई यो एउटा ठुलो जिम्मेवारी सुम्पिएको छ। हामीलाई तपाईँहरूको सहयोग चाहिएको छ। मेरो पछाडि देख्नुहुँदैछ हाम्रो टिम जो चाहिँ एकदमै नयाँ फ्रेस छ जस्तै म, त्यसले गर्दा हामी सबैजनालाई एउटा चुनौतीपूर्ण काम सुम्पिएकोमा हामी कोसिस गर्नेछौँ र सेन्ट्रल कमिटी साथै ब्रान्चलाई हाम्रो पुरा काम मन पराउनु हुने काम हामी गर्ने प्रयास गर्नेछौँ। सो ब्रान्चले हामीलाई जे जे जिम्मेवारी अझै दिनुहुनेछ त्यो हामी निभाउने प्रयास।
नमस्ते, मेरो नाम रबी अरोरा, टाउन कमिटी भाइस प्रेसिडेन्ट। आज यस सभा लिएर जुन मलाई पद दिनुभयो अध्यक्षज्यूले, म धन्यवाद दिन चाहन्छु। र यो जुन जिम्मेवारी दिएको छ मलाई, म यसमा राम्रो निस्वार्थ भावना लिएर म राम्रो काम गर्नेछु। अन्त उहाँले जुन विश्वास गर्नुभयो म माथि, म सधैँ कायम राख्नेछु।
नमस्कार, म गोपाल परियार र विशेष रूपमा आज यहाँ मलाई जेनरल सेक्रेटरी जेएनएलएफ पार्टीको टाउन कमिटीबाट हाम्रो ब्रान्च कमिटी श्रीमान अजय डुडीज्यू सरले नियुक्त गर्नुभएको छ र विशेष रूपमा जुन चाहिँ उहाँले अनि पोर्टफोलियोले मलाई विश्वास गरेर यो जिम्मा दिनुभयो र म सहर्ष स्वीकार गर्दै यो जिम्मालाई निभाउनेछु र विशेष रूपमा हाम्रो ब्रान्च कमिटीको पोर्टफोलियोलाई मलाई विश्वास गरेर यो जिम्मा दिनुभएकोमा म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदछु। र विशेष रूपमा म यहाँ के भन्न चाहन्छु भन्दाखेरि आउनेवाला दिनमा हाम्रो 32वटा म्युनिसिपालिटी वार्ड जति पनि छ त्यसमा हामी मिलेर एकदमै सकारात्मक हिसाबले हामी काम गर्नेछौँ र किनभने आउनेवाला दिनमा हामीले थुप्रो काम गर्नुपर्ने हुनेछ र चाँडोभन्दा चाँडो हामी 32वटा वार्डमा नयाँ कमिटी बनाएर हामी ब्रान्च कमिटीलाई हामी यो रिपोर्ट दिनेछौँ र त्यही हिसाबले काम गर्नेछौँ। र आज विशेष रूपमा हामीले यो टाउन कमिटी बनाउनुको तात्पर्य मेन विशेष उद्देश्य के छ भन्दाखेरि तपाईँको हामीले थुप्रो सामाजिक कामहरू पनि गर्नुपर्नेछ। राजनैतिक काम मात्र नगरेर हामीले सामाजिक काममा पनि हामीले इच्छा जाहेर गरेर काम गर्नुपर्ने हुन्छ। यहाँ कतिवटा जग्गामा, कतिवटा डिपार्टमेन्टमा कतिवटा नराम्रो चिजहरू भइरहेको छ, यो चिजहरूलाई पनि न्याय लिएर हामीले काम गर्नुपर्नेछ र हामीले ठूलो विचार लिएर तपाईँहरू समक्ष अघि आएका छौँ। र विशेष रूपमा अब आउनेवाला दिनमा हामी अवश्य नै ब्रान्च कमिटीसँग मिलेर हामी टाउन कमिटीले र समष्टिको अग्रज सिनियर लिडरहरूलाई लिएर साथै प्रेसिडेन्ट सेक्रेटरी समष्टिको प्रेसिडेन्ट सेक्रेटरीलाई लिएर हामी राम्रो प्रकारले आउने दिनमा हाम्रो राम्रो काम गर्दै जानेछौँ। र फेरि पनि म तपाईँलाई फेरि पनि विशेष रूपमा अजय एडवर्ड सरलाई अनि उहाँको टिमलाई मेरो तर्फबाट धन्यवाद टक्राउन चाहन्छु। Thank you.
नमस्कार। विशेष आज पत्रकार सम्मेलनमा यसरी यहाँहरू समक्ष आउन विशेष किन पर्यो भन्दाखेरि चाहिँ आज दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको अध्यक्षतामा सेन्ट्रल कमिटी मेम्बर एमजी सुब्बाज्यूको उपस्थिति अनि वाई लामाज्यूको उपस्थितिमा दार्जिलिङ केन्द्रीय कार्यालयमा एउटा जरुरी सभा बसियो। अनि यो आजको बसेको सभाले दार्जिलिङ टाउनलाई लिएर धेरै लामो चर्चा परिचर्चा गरे बापत दार्जिलिङ टाउनको रखरखाउको लागि, टाउनको राम्रो भलाइको लागि एउटा जीएनएलएफ पार्टीले दार्जिलिङ टाउन कमिटी गठन गर्ने निर्णय गरियो। अनि निर्णय गरे पश्चात हामीले अध्यक्ष महोदयज्यूले चुन्नु भए अनुसार सबैको प्रस्ताव अनि सहमति अनुसार आज हामीले एउटा टाउन कमिटीको एउटा स्ट्रक्चर हामीले तयार गरेको छौँ र टाउन कमिटी प्रेसिडेन्ट रोबर्ट छेत्री हुनुहुन्छ र भाइस प्रेसिडेन्ट रबी अरोरा हुनुहुन्छ अनि यसरी नै जेनरल सेक्रेटरीमा हाम्रो गोपाल परियार हुनुहुन्छ र उहाँहरूलाई हामीले यो टाउन कमिटी दार्जिलिङ ब्रान्चको पक्षबाट उहाँहरूलाई आजदेखि हामीले जिम्मा दिएका छौँ र उहाँहरूले 32वटा वार्डलाई लिएर विशेष जति पनि समस्याहरू हुन्छ, जे काम गर्नुपर्छ र आजदेखि उसो हामीले उहाँहरूलाई जिम्मा सुम्पेको छ र हामी उहाँहरूलाई धेरै शुभकामना र शुभेच्छा हामी विशेष प्रकट गर्छौँ।